परीक्षा दिन म जान्थेँ, भित्र लेखेर आएँ त भन्थेँ, अब के लेख्थेँ उहाँलाई पनि के थाहा होइन।
अँ,
अब भित्र गएर बाहिर बसिरहनुहुन्थ्यो कुरेर 3 घन्टासम्म, अनि आएर फेरि मलाई भित्र परीक्षा दिएर आएपछि बाहिर फेरि अर्को परीक्षा दिनु पर्थ्यो।
ए हो र। अँ।
अनि किन अर्को परीक्षा रिक्सामा फर्किँदाखेरि सबै सोध्नुहुन्थ्यो कि यो प्रश्नको उत्तर के लेखिस्, यो प्रश्नको उत्तर के लेखिस्। भित्र कापीमा लेखेको भन्दा बाहिर डर मलाई चाहिँ, भित्र त बुवाले देख्नुहुन्न।
ए पछि 9 क्लास पछि, 8 क्लास पछि पनि?
9 क्लासमै, 9 क्लासको परीक्षा दिन म गएँ नि त हलमा, अनि हलमा परीक्षा दिएर 3 घन्टापछि बाहिर आएपछि अब सोध्नुहुन्छ नि त यो प्रश्नपत्रको के के लेखिस् त तैँले, अर्को परीक्षा त्यहाँ आउँछ।
9 क्लास। अँ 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 अँ। अर्को परीक्षा त्यहाँ हुने रहेछ रिक्सामा।
तर भित्रको भन्दा बाहिर डर के मलाई चाहिँ, भित्रको त बुवाले देख्नुहुन्न नि त, तर बाहिर त त्यहीँ छ, फेरि यस्तो किन नलेखेको भन्नुहुन्छ भनेर, तर भन्नु चाहिँ केही पनि हुन्थेन।
अँ, अँ, ए।
अनि त्यसरी परीक्षा दिनु पर्थ्यो। अनि परीक्षा फल निस्कियो 9 कक्षाको, अनि हामीहरू चाहिँ परीक्षा फल त्यतिखेर ढोकामा टाँसिन्थ्यो, अनि first division, second division, third division भनेर टाँसिन्थ्यो।
उहुँ,
अनि हामी बुवा र म गयौँ। अनि गएपछि उहाँले थर्ड डिभिजनबाट हेर्न थाल्नुभयो, मेरो रोल नम्बर हेर्न थाल्नुभयो।
उम्,
अनि हेर्नुभयो छैन मेरो रोल नम्बर त्यहाँ होइन। अनि त्यसपछि सेकेन्ड डिभिजनमा हेर्नुभयो, म त त्यहाँ बसिरहेको छु, मलाई त के के जस्तो नि होइन। अनि त्यसपछि सेकेन्ड डिभिजनमा पनि मेरो रोल नम्बर छैन। अनि त्यसपछि अर्को मान्छे, थुप्रै मान्छेहरू थिए आफ्नो आफ्नो रोल नम्बर हेर्न आएकाहरू, अनि यसका नै है, यसको छैन यहाँ भनेर भयो। अनि यहाँ देखिएन फर्स्ट डिभिजनमा नै, फर्स्ट डिभिजनमा नै आएगा भन्नु पनि फिर भी देख लीजिए भनेपछि अनि उहाँले फर्स्ट डिभिजनमा हेर्दाखेरि अनि बुवालाई नै पत्यार लागेन अरे मेरो चाहिँ, छक्क पर्नुभयो, हो तैँले त फर्स्ट डिभिजनमा नाम निकालिस् भनेर।
अँ,
अनि त्यसरी अनि भएपछि उहाँलाई विश्वास भयो यसले गर्न सक्छ।
ए।